कम्युनिस्ट नैतिकताको भनेको चिजै रहिगएन। जुन हामीले जो गऱ्यौँ त्यो केही रहेन, सब लुट खसोट बेइमानी त्यो सब यिनीहरूले चाहिँ गरिरहेका छन्। सबै धन कमाउन लागे। उसले चाहिँ यो प्रथम पत्रकार हो भन्ने कुरा चाहिँ कसैले मानेको थिएन मलाई। र उसले चाहिँ जोडेर दिन्थ्यो, होइन यो प्रथम पत्रकार हो भन्ने कुरा चाहिँ उठाएको थियो। त्यो गाना मैले लेखेको थिएँ कि शेरपान सरकार बैठल गदिया लगाई के मातृका के चेला मूलक मन्त्री बनाई के भने यो गाना गएकोमा त्यो चाहिँ सुप्रिम कोर्टमा मुकदमा पनि चलेको थियो मेरो त्यो।
त्यो गानालाई लिएर। अहिले नेपालको अवस्था कस्तो हेर्नु भएको छ?
यो त खतम बर्बाद छ, देशलाई बर्बाद दिन लुटिदिए। लुट्न दुर्भाग्य के छ भने कम्युनिस्टहरूले लुटे बढी, कङ्ग्रेस त लुटेरा थिए थियो हामी मान्छौँ, तिनीहरू पनि लुटेरा भए।
अफरहरू आयो कि आएन तपाईँले?
अब त्यो नाम भन्न हुँदैन, तर दलबाट चाहिँ अफर आएको हो। लुगा लाउँदाखेरि मेरो फिलिङ जो हो एन्टी कम्युनिस्ट नहोस्, सर्वहारा विरोधी नहोस् भन्नको लागि फाटेको लुगा लाउने, विदाउट चप्पल लाउने, बिना जुत्ताको हिँड्ने। तर केही साथी अब यसो पनि देखा परे अहिले चाहिँ नौजवानहरू, उसले के भन्छ भने नेताजी अब त बात पुरान हो गएल, अपने से अठगुना निमन कपड़ा घड़ी 400 मजदूर कमाए वाला अब तक पहनता अपने यही कपड़ा पहना तो पतियारे ये तो मर जाई भयो भनौँ।
नमस्कार, म रमेश ठाकुर। पोडकास्टको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। हामी यो एपिसोड अहिले बारा जिल्लाको कलैया उपमहानगरपालिका 14 नम्बर वडामा रेकर्ड गरिरहेका छौँ। यो हाम्रो नियमित भन्दा अलिक फरक पोडकास्ट रहेको छ। त्यसकारणले हामी गाउँमै यो पोडकास्ट रेकर्ड गरिरहेका छौँ। आजको यो पोडकास्टको एपिसोडमा हामीसँग अतिथि हुनुहुन्छ 14 नम्बर वडा बघवनका नन्दन अर्यालज्यू। उहाँलाई वामपन्थी नेताको रूपमा पनि चिनिन्छ र कम्युनिस्टको बारा जिल्लामा उदय गर्ने नेताको रूपमा पनि चिनिन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। अब स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ र के गर्दै हुनुहुन्छ यसको बारेमा बताइदिनुहोस्।
म त सिरियस थिएँ, ट्रिटमेन्टको लागि गएँ काठमाडौँ। अनि त्यहाँ मेरो त्यो प्रोस्टेटको अपरेसनको कुरा आयो, डाक्टरले मना इन्कार गर्यो। अनि त्यसपछि अनि किन गर्यो भने चाहिँ पेसमेकर लागेको हुनाले मेरो मानेन र बडो मुस्किलले त्यो भयो अपरेसन। अपरेसन भएर अहिले 8 महिनासम्म काठमाडौँ बसेर फर्केर म अहिले आएको छु यहाँ गाउँमा।
तपाईँ भनेको एउटा अब भनौँ न बारा, पर्सा र रौतहटमा जतिखेर कम्युनिस्टको उदय भएको थिएन त्यस बेलादेखि नै यो राजनीतिमा लागेको व्यक्ति हुनुहुन्छ। तर पनि अहिले तपाईँको यस्तो अवस्था हुँदाखेरि अब तपाईँका जुन पहिलाका साथीहरू सहकर्मीहरू थिए, केही त्यस्तो सहयोगहरू चाहिँ केही गर्नुहुन्छ कि गर्नुहुन्न?
सबभन्दा पहिले राजनीतिक विषय उठाउँ, यो पछि सहयोगको कुरा गर्छु। सबभन्दा के हो भने म मेरो यज्ञोपवीत जनेऊ भन्छ नि हाम्रो भोजपुरीमा, त्यो बनारसमा भएको हो। त्यो भयो कहाँ भने कृष्णप्रसाद भट्टराईजी हुनुहुन्छ नि, भूतपूर्व प्रधानमन्त्री, उहाँ मेरो बाको भानिज हो। अनि सबैले सल्लाह सल्लाह गरे, त्यहीँ गरौँ भनेर, वर्तमान गरौँ भनेर भने त्यहाँदेखि म गएको थिएँ बनारस। बनारस जाँदाखेरि यो कृष्णप्रसाद भट्टराई हो, गोपालजीहरू हाम्रो दाजु, त्यो उहाँसँग उहाँ हेर्छु त अरू नेताहरू पनि त्यहाँ थिए। अनि त्यो चाहिँ त्यहाँ मैले यो कृष्णप्रसाद भट्टराई हो, बटुकजी उहाँको दाजु हो, यो अरू अरू कङ्ग्रेसका लिडरहरू पनि थिए। अब को को आमन्त्रित थिए मेरो वर्तमान त्यो कुरा त मलाई थाहा भएन कि धेरै वर्ष भयो। त्यहाँ चाहिँ चर्चा हुन थाल्यो कङ्ग्रेसको राणाको विरोधमा चर्चा हुन थाल्यो।
अब म त 9 वर्षको थिएँ, मलाई त्यो चाहिँ त्यो त्यति भएन जानकारी। तर उहाँकोहरूको कुरा यसो सुन्दाखेरि चाहिँ नि बडो आश्चर्य हुन्थ्यो मेरो उमेरले। अनि त्यहाँ मैले सबभन्दा पहिले राजनीतिको बारेमा चर्चा सुने त्यहाँ। र त्यहाँ राजनीति यस्तो हुँदो रहेछ, राणाको खिलाफ पनि कुराहरू भए र त्यसमा अलिकता राणाहरूको बारेमा जो अत्याचारहरूको बारेमा पनि चर्चा हुँदाखेरि यो त के रहेछ भन्ने उत्सुकता मेरो बढेर गयो त्यहाँ। अनि मैले अनि त्यहाँबाट यहाँ आइसकेपछि केही काल बितिसकेपछि अब त्यो चाहिँ मेरो दिमागमा थियो, र त्यसलाई चाहिँ
राणाको विरुद्धमा लाग्ने
यो सुनेको हुनाले के रहेछ क्युरियोसिटी भएको हुनाले अब त्यो उमेरले त्यसरी दिन सकिनँ डाइरेक्ट, तर ऊ आवश्यकता महसुस मेरो हुन थाल्यो, त्यो त अन्याय रहेछ भन्ने कुरा। अनि त्यहाँबाट चाहिँ मैले राजनीतिमा अलिकता इन्ट्रेस्ट लिन थालेँ। र पछि सिँगै परिवार मेरो चाहिँ सब कङ्ग्रेसहरू, मेरो काका कङ्ग्रेस, मेरो भान्दाई पनि कृष्णप्रसाद भट्टराई कङ्ग्रेस, अरू अरू कङ्ग्रेस, अब त्यहाँ आउने जाने अरू अरू बिपीहरू पनि हुन्थ्यो, सबजना थिए। सबको बारेमा मैले सुनेँ र सुन्दाखेरि चाहिँ नि त्यो राजनीतिमा इन्ट्रेस्ट मेरो भएपछि अब यस्तो एउटा घटना घट्यो। 2007 सालमा जब राणाको खिलाफमा आन्दोलन भयो, त्यस बखत म विराटनगर थिएँ। विराटनगर थिएँ। विराटनगरमा के भयो त्यहाँ, विराटनगरमा त्यहाँ सबजना भागाभाग गरे, विराटनगर छोडे, गोली चलाउन थाल्यो। त्यसो सिलसिलामा मेरो परिवार भयो जोगबनी आयो, हामीहरू जोगबनी भागेर आयौँ। आउँदाखेरि मनमोहन अधिकारी जो हुन्थ्यो, हाम्रो मनमोहन अधिकारीको बुबा पनि त्यहाँ पुग्नुभयो। अनि त्यहाँ पुगिसकेपछि अनि त्यहाँ र कम्युनिस्टको र कङ्ग्रेसको चर्चा हुन थाल्यो। चर्चा हुँदाखेरि त्यहाँ मनमोहनज्यूको बुवाले के भन्नुभयो भने, अब म न यताको भएँ न उताको भएँ भन्ने कुरा उठाउनु मलाई अहिलेसम्म पनि थाहा छ किन यसो भएको भन्दाखेरि, न कङ्ग्रेस र मलाई अब रिलेटिभ उहाँको कङ्ग्रेसीसँग सम्बन्ध हो, बिपी खानदान छ उहाँको। त्यो कुरा गर्दा के हो यो, न यताको भएन उताको भएन भनेर भनिनुहुन्छ भनेर भन्दा डिटेलमा जो कुरा हुँदाखेरि मलाई चाहिँ मेरो काका कङ्ग्रेस, त्यो सब त्यतातिर मेरो ध्यान गएन। त्यो यस्तो क्रान्तिकारी कुरा, यस्तो कुराहरू त्यहाँ निक्लन थाल्यो। त्यसबाट चाहिँ मलाई चाहिँ आकर्षित त्यता गर्यो कम्युनिस्ट भयो। सिँगै मेरो परिवार कङ्ग्रेस भए तापनि मेरो आकर्षण त्यो कम्युनिस्टतिर हुन गयो। र बिस्तारै म त्यहाँबाट चाहिँ त्यो छाप लिएर म आएँ घर। मेरो काका त्यहीँ बस्नुहुन्थ्यो, मेरो जग्गा पनि थियो विराटनगरमा। त्यहाँबाट आइसकेपछि अनि मैले कम्युनिस्ट पार्टीमा चाहिँ नि खोज्न थालेँ कि को छ। र त्यस बखत त्यो बडा मुस्किल थियो कम्युनिस्ट त्यो भयो। त हरिहर यादव हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क भयो, अरूहरूसँग भयो, तुलसीलालजीहरूसँग सम्पर्क भयो।
यो कुन सालको कुरो होला?
यो कहिले हो भने यो 7 साल पछि, त्यसपछि चाहिँ नि मैले त उत्साह
भन्नुपर्दा यो प्रजातन्त्रको आन्दोलन सकिसके पछाडि 2007को।
प्रजातन्त्रको आन्दोलन त म उहीँ छु विराटनगरमा। त्यो उत्तम शमशेरको राणाको घर घेरियो, त्यहाँ चाहिँ उसो देवाल तोडियो, कसरी तोडेर यो नेपाली कङ्ग्रेस सेनाहरूभित्र पसे, यावत चिजको मलाई जानकारी छ। त्यसले झन् मलाई झन् राजनीतिमा उत्साहित गर्यो। र म र त्यसपछि भागेर जब हामी जनकपुर उहाँ गयौँ हो, र त्यसपछि म भागेर जनकपुर जब गएँ, हामी जनकपुर विराटनगर हामीहरू, अनि त्यहाँ मनमोहनजीको फादरसँग कुरा हुँदाखेरि सुनेँ, सुन्दाखेरि सुन्दा मलाई त्यहाँनिर आकर्षित भएँ म त्यहाँ। अनि यहाँ खोज्न थालेँ। अनि हाम्रो साथीमा त धेरै
जस्तै यहाँ कम्युनिस्टको बिउ रोप्दाखेरि भनौँ न, कम्युनिस्टको बिउ रोप्दाखेरि यहाँ के पाउनुभयो त्यतिखेर? मान्छेको माहौल कस्तो थियो?
एकदम पिछडापन थियो। 70 वर्ष पहिले भनेपछि त एकदम त्यसको कुरै नगरौँ। अहिले पो त हामी ट्र्याक्टरबाट दौनी गरिरहेका छौँ, मेसिनबाट चाहिँ दौनी गरेका छौँ, गोरुबाट दौनी हुने त्यो चाहिँ त्यसको बहुत धेरै पछि परेको कुरा समाज थियो। अनि त्यस बखतमा किसानहरूमाथि एकदम जुल्म जो हुन्छ, अत्याचार हुन्थ्यो नि त्यहाँ, त्यो अत्याचारको सबै पनि हेऱ्यो, हेर्दाखेरि प्रभावित हो र खोज तलासहरू हुन थाल्यो। मैले गर्न थालेँ। त्यसमा मैले चाहिँ हरिहर यादव भन्ने उहाँ पनि पाएँ। अनि कचौरा हो।
कचौरा।
अन्त पायौँ। त्यसपछि उसबाट चाहिँ तुलसीलालजीसँग सम्बन्ध हुन, तुलसीलालजीसँग। अनि त्यसमा हामीहरू चाहिँ लागेर पछि 2000 के छ भने 9 सालमा अब मसहुर किसान मुभमेन्ट भयो।
किसान आन्दोलन पनि तपाईँले नै गराउनु भएको हो?
हो सर, म पनि छु, सबै संसारलाई थाहा छ। त्यो ठुलो यस्तो हरिहरज्यूको पनि समातिनु भयो, हामीहरू समातिएनौँ, हामी बाँच्यौँ। हरिहरजी त नि रौतहटको नजिक हुनुहुन्थ्यो, अलि म अलि टाढा भएको हुनाले हामीहरू त समातेनौँ। हरिहरजीलाई समातेर जेल पनि पर्नुभयो, उहाँ जेल पर्नुभयो। अनि त्यहाँबाट त स्टार्ट भयो हामीहरूको।
अनि मुखलाल महतोजीको मृत्यु कसरी भयो?
अनि मुखलाल महतो त 11 सालको कुरा हो यो।
त्यो के कसरी भयो त्यो अलिकता गरिदिनु।
हो, यो मुखलाल महतो कसो भने अब यो त यो अन्याय अत्याचारको खिलाफमा अत्यधिक ब्याज, 30%, 40, 60, 50% ब्याज लिन्थे मानिस, यी साहु गाउँका साहुहरू र लिन्थे। त्यसको अत्याचार यो भुक्तभोगी म त्यहाँ आफूले देख्दाखेरि कस्तो लाग्यो भने नि यो अन्याय भएको छ भन्ने देखेर हामी लागेका थियौँ। त त्यो मुभमेन्ट गर्ने सिलसिलामा जब रौतहट हामीले गऱ्यौँ अनि बाह्रमा स्टार्ट भयो हाम्रो। बाह्रमा सङ्गठन त बिस्तारै बढ्दै गएको थियो। अनि त्यसपछि चाहिँ ठुलो मुभमेन्ट रौतहट बाह्रमा पनि ठुलो मुभमेन्ट भयो। अनि त्यसै मुभमेन्टको सिलसिलामा अनि मुखलाल महतो शहीद हुनुभयो। त्यो अब त्यो नेपालको इतिहासमा छन्। तर एउटा कुरा के छ भने मुखलाल महतोप्रति कस्तो छ भने आजसम्म शहीद घोषणा हुन सकेन मुखलाल महतोको। हामीले धेरै गरेका छौँ।
उहाँलाई कसले मारेको थियो त्यतिखेर?
त्यो त दुर्गादत्त भन्ने पहिले मेजिस्ट्रेट भन्थ्यो, दुर्गादत्त बडाकी भनौँ न, उसले गोली चलाएको थियो। त हामीहरूलाई चाहिँ सबैलाई समात्दै गयो, थुन्दै उसमा के अरे उसमा हाल्दै गयो, के भन्छन् यो जीपमा हाल्दै गयो।
थुनामा।
हाल्ने क्रममा अनि के भयो भन्छ भने अब किसानले त हामी त उसको हक निम्ति लडेको हुनाले अटोमेटिक उनीहरूको त हामीप्रति त हमदर्दी हुने भयो। हामीहरूलाई खोज्न जाने क्रममा त्यो जेलबाट त्यहाँबाट जीपबाट चाहिँ खोसेर ल्याउँ भन्ने किसानहरूको चाहना थियो। र त्यो खोज्न जाँदाखेरि जीपमा नै रोकिदियो। रोक्दा रोक्नु चाहिँ दुर्गाले गोली चलायो, मेजिस्ट्रेटले मुखलाल महतोलाई लाग्यो, मुखलाल महतोलाई लाग्यो। अब उहाँ शहीद हुनुभयो। अब त त्यसमा चाहिँ अब
खासमा यो कम्युनिस्टमा तपाईँ लाग्नुको पछाडि कारण चाहिँ के थियो नि?
यो शोषण अत्याचारमा अन्याय अत्याचार,
त त्यो बेलाको कम्युनिस्ट र अहिलेको कम्युनिस्टमा के फरक पाउनुभयो?
अरे यो बडो आश्चर्य कुरा थियो। हुन त यो वर्गीय रूपबाट हेर्ने हो भने म त एउटा सम्पन्न परिवारको मानिस हो होइन, पहिले पनि हो। त्यसमा चाहिँ नि मानिस आश्चर्य गर्छन्। जस्तै बडो एउटा विचित्र कुरा के छ भने कम्युनिस्टमा त हामी त लाग्यौँ त लाग्यौँ, एउटा सर्टमा एउटा कुरा हो, लाग्यौँ त लाग्यौँ, तर त्यहाँ किसानहरूको त्यहाँ चाहिँ जो अब धेरै पछि आएका नेताहरूले चाहिँ जब जब मुभमेन्टहरू बढ्न थाल्यो नि, अनि त्यसपछि त पछि यो विश्वबहादुरलाई त मेम्बरसिपको निम्ति त मैले गरेको, सिफारिस गरेको विश्वबहादुर मान्दालाई। अनि त्यसमा चाहिँ अनि किसानमा जब जागरुकता आउन थाल्यो, जागरुकता, अनि किसानहरूले चाहिँ ये लोग सामंत लोग हैं, ये लोग तो जमींदार वर्ग के हैं, ये लोग अपना दौलत बचाने के लिए, धन बचाउनको निम्ति त कम्युनिस्ट पार्टीमा लाग्यो भनेको त्यहाँ पनि विरोध हामीहरूको, त्यहाँ पनि विरोध भयो। अनि त्यसरी चाहिँ हेर्नुहोस् है, त्यसमा चाहिँ त्यति हुँदाखेरि पनि हौसला हामीहरू मरेन, हामी काम गर्दै गऱ्यौँ, अगाडि बढ्दै गऱ्यौँ।
2011 साल पछाडि अरू अरू पनि आन्दोलनहरू भए, त्यस पछाडि माओवादीको द्वन्द्व सुरु भयो।
हो, जो ठिक छ,
त्यस बखतमा कसरी यहाँको
म बताइछु। माओवादीको के छ भने आन्दोलनहरू 14 सालमा पनि भयो, त्यसमा बारामा पनि भयो, रौतहटमा पनि भयो, रौतहटमा पनि भयो र चाहिँ बारामा पनि भयो। त रौतहट म गएको थिएँ, म आमन्त्रित थिएँ, त रौतहट आमन्त्रित थिएँ। त रौतहटमा साथीहरूले के भन्यो भने चाहिँ तपाईँले चाहिँ बडा बेस हुने थियो कि तपाईँ यो 9 सालको यो आन्दोलनको बारेमा केही बोल्नुहोस्, तपाईँलाई अनुभव छ, भाग लिएको हो, बोल्ने क्रममा। अनि मैले त्यहाँ एउटा कुरा गरेको थिएँ, त्यो उनीहरूलाई बडा नौलो लाग्यो मलाई, के हो त भनेर कुरा मैले भने हेर्नुहोस्, जब किसानहरूले जब अपराइजिङ भयो, जब जागरुक भएर जाने सामन्तमाथि उ गर्न थाले, चोट पुर्याउन थालेपछि अहिले जो सामन्त वर्गमा पनि धनी वर्गमा पनि जो कर्जा खाने हुन्छ नि, 5 बिघा खेतवाला, 3 बिघा खेतवाला, 7 बिघा, 10 बिघा खेतवाला पनि जो कर्जा खाने थिए उनीहरू दिल खोलेर लागे। यो कागज जब फाट्न थाल्यो अथवा दमन हुन थाल्यो यिनीहरूमाथि, उनीहरूले चाहिँ के गर्न थाल्यो भने फुल सपोर्ट गरे। त यो पूर्ण किसान आन्दोलन साथ साथ त्यसमा अलिकता सम्पन्नहरू पनि लाग्यो, यो कर्जा विमोचन हुन्छ भनेर। त्यो उनीहरू पनि पीडित थिए। अब 5 बिघा खेत छ, 200 मन धान खाएको छ कर्जा, त्यसले गर्दाखेरि त्यो मुभमेन्टलाई चाहिँ झन् बलियो पार्यो। भन्दाखेरि त मैले भनेको थिएँ, त्यो बहुत नई बात है भनेर भन्दै थियो। त्यो सबै चिजबाट चाहिँ हामीहरू लागेर चाहिँ अगाडि बढ्यौँ।
त्यसपछि यता आएर तपाईँ माओवादीतिर पनि लाग्नुभयो।
हो, अब माओवादी के छ त किसान सङ्गठन जब हामीले गर्न थाल्यौँ त जो 9 सालको जो मुभमेन्ट भयो नि, 9 सालको आन्दोलन भयो किसान आन्दोलन, त्यसमा चाहिँ किसान सङ्गठन ब्यान्ड हो। किसान सङ्गठन, त्यसको नाम थियो किसान सङ्घ। किसान सङ्घ बन्द भएपछि, बन्द गरेपछि हामीले चाहिँ अब कसरी किसान सङ्गठन, नामै किसान, कम्युनिस्ट पार्टीभन्दा पनि बढी किसान सङ्गठनको नाम थियो बढी। कम्युनिस्ट पार्टीमा प्रतिबन्ध थियो, रोग थिचो मिचो थियो। अनि अब यही बघौनमै एउटा किसान पञ्चायत भन्ने यो त बडा पुरानो मान्छेलाई मात्रै यो थाहा कुरा हुन्छ, अथवा इतिहासमा कोही दर्ज छ भने त्यो होला। किसान सङ्गठन जो हो त्यसलाई नाम परिवर्तन गरेर ब्यान्डै भयो, 3 जिल्लामा किसान सङ्गठन र ब्यान्ड लगायो। अनि हामीले किसान पञ्चायत भनेर नाम राखेर अब सङ्गठन त्यहाँ गर्न थाल्यो त्यसरी। अब त्यसपछि अब ऊ हुन थाल्यो, के भन्छ, यो त भयो धेरै लामो छ यो सब कुरा, बडो गाह्रो कुरा छ भन्न। अनि त्यसपछि जब खोल्यौँ हामीले किसान पञ्चायत खोल्यौँ, अनि त्यहाँ मुभमेन्टहरू हुन थाल्यो। त त्यो हामीले त्यो यो गढमा चाहिँ किसान सङ्घ भनेकोबाट होइन, किसान यो चाहिँ पञ्चायत ब्यान्डेड थियो नि त 11 साल हो कुरा।
पञ्चायत।
त त्यहाँबाट खोलेर हामी चाहिँ त्यहाँ अगाडि बढ्न थाल्यौँ, हामी बढ्न थाल्यौँ।
अनि हामी सुन्छौँ कि तपाईँको कचोर्वासँग एकदमै नजिकको नाता छ, त्यसमा?
अब मेरो त कचौरा घरै भनौँ न, कचौरा त हरिहरजी हुन्छ नि, त्यो छ, त्यो मेरो घरै जस्तो। जस्तै एउटा साथी कहाँ म गएँ, गएर चाहिँ नि मैले नाउँ लिएँ साथीको, कहाँ बाहिर गइल बाल्नु भएर भने। अनि मैले भनेको ल एकजनाको खाना बनाइदिनु भनेर भने। हिँडेपछि त्यहाँको चाहिँ नि को मान्छे रहेछ अब त्यो खाना बनाइदिनु भनेर भन्छ। त्यो उसले चाहिँ नि अब त्यसलाई एकदम उत्सुकता भयो, यो त बडा रोग साथ भन्छ यो नि एकजना खाना बनाउनु भनेर भने। धुइँ धुइँ खोज्न थाल्यो मानिस, मेरो बारेमा उसलाई भने पक्का उनीहरूको भनेर भन्नु थाल्यो। म खोजेँ, तलास गरेँ, म बस्थेँ। त्यो त घरै जस्तो कचौरा त यो त त्यसलाई चाहिँ त मैले आफ्नो घरै जस्तो म सम्झन्छु त्यो। अब यस किसिमबाट अब के हुनुभयो भने तपाईँको पछि अब यतातिर जब कम्युनिस्ट आन्दोलन मुभमेन्ट प्रचण्डको नेतृत्वमा भनौँ न, त्यस बखतमा के भयो भने म त लागेँ त्यसमा, त लागेँ त अब त्यस बखत अहिले त उमेर पुगिसकेको थियो। अनि अब जस्तो उमेर त्यस्तो काम। त मेरो चाहिँ यो सेनामा मान्छे तलास गर्ने नौजवानको, अनि त्यस बखतमा उमेर पुगेकै हो। अन्त अब यहाँ के हुनु त्यो भयो भने त्यो समय लाग्यौँ हामी जङ्गलमा साथीहरूसँग भेट गर्नु, कुरा गर्ने, लुकेर जाने, यो सब थियो, सब भयो। त्यो भाग लियौँ हामीले, त्यो संजोगले बच्यौँ पनि। भयो त्यो जङ्गलमा जब हामी गयौँ साथीहरूसँग भेट गर्न, त त्यो अनि त्यो म भाग आफ्नो जो थियो। अनि पछि चाहिँ अनि सर्ट यसलाई कम गर्दै जाउँ, जसमा टाइम कति छ। अनि त्यसपछि के हुनु भयो भने यो प्रचण्ड जो हो, प्रचण्डले तपाईँको चाहिँ उसले चाहिँ त्यो किसान के अरे कम्युनिस्ट मुभमेन्टलाई चाहिँ नि यसलाई चाहिँ उसले मिसगाइड गरेर बेइमानी गरेर यसले चाहिँ तपाईँको चाहिँ यसलाई खतम पार्यो यसले। अब यसले कम्युनिस्ट मुभमेन्ट हुँदैन, यो यसले चाहिँ यो कम्युनिस्ट मुभमेन्टलाई चाहिँ शोषकहरूको हातमा र यो चाहिँ दलालहरूलाई सुपुर्द गर्यो। जस्तो उसको बारेमा पनि छ तपाईँको धेरै विद्वानले लेखेका छन्। यो चाहिँ यो प्रचण्डले मुभमेन्ट पिरियडमा किसान कम्युनिस्टहरूको चाहिँ जो थियो शस्त्र उठेको थियो, त्यही बखतदेखि नै कतिले भन्छ यिनीहरू नै बिकिसकेका थिए पहिलेदेखि भन्ने आएको थियो। त्यो प्रमाण नभएको हुनाले त्यसो हामी बोलेनौँ। पछि त वास्तवमा तपाईँको के छ भने ठम्याउँ हामीले यो खराब भएर, यो ठिक होइन भएर ठम्याइसकेपछि म त छोडिदिएँ, मैले हिँडिदिएँ, मैले आफ्नो सम्बन्ध विच्छेद गरेँ। त्यो विच्छेद गरिसकेपछि म कहाँ को आयो भने मातृकाजी, मातृका यादव मेरो बारेमा त थाहा थियो उहाँलाई। अनि हामीहरू चाहिँ अब मिलेर क्रान्ति गरौँ, यो बडो अधुरा क्रान्ति भयो भएर उहाँले भन्नुभयो मलाई। लौ त भएर मातृकाजीसँग पनि 3 वर्ष सशस्त्र सङ्घर्षको तयारी, फेरि सशस्त्र सङ्घर्षको तयारी। प्रचण्डले गद्दारी गर्यो, धोका दियो, यो कम्युनिस्ट पार्टीलाई चाहिने जो सिद्धान्त यसको विपरीत थियो, यो क्रान्ति गर्न सकेन। यो क्रान्ति गर्न सकेन मात्रै क्रान्ति नै चाहेन उसले, ऊ त आफ्नो मौजमस्तीमा लाग्यो भन्ने कुरा ठमाइसकेपछि त्यसपछि मातृका यादवसँग म अरू अरू साथी समेत मिलेर फेरि सशस्त्र सङ्घर्षको तयारी गर्न थाल्यो। तयारी गरेर 3 वर्षपछि अनि मातृकाजीसँग कुरा हुँदाखेरि, उहाँसँग कुरा हुँदाखेरि उहाँको चाहिँ एटिट्युड जो हो नि, क्रान्ति गर्ने मैले देखिनँ क्रान्ति यो चाहिँ बेकार हो।
बार्गेनिङ मात्र गर्यो।
त्यही मैले मिटिङमा च्यालेन्ज गरेँ, तपाईँसँग क्रान्ति हुँदैन भने हिँडिदिएँ म।
त अहिलेका जुन प्रमुख नेताहरू जुन छन् कम्युनिस्टतिरबाट आएका, कुन कुन नेताहरूसँग तपाईँको सम्पर्क थियो?
सबैसँग नचिन्ने पुष्पलाल तुलसीलालदेखि मनमोहनदेखि को छैन, म कहाँ आएर बसेको, सबै चिनिजानु हो। अब त्यत्रो लामो जीवनमा त न नहुने कुरै छैन, यहीँ बसे यहीँ बसे सब वार मात्रैदेखि सब आएको। अनि त्यसमा के छ भने च्यालेन्ज गरेर हिँडेँ। हिँडिसकेपछि म के भयो भने चुपैचाप बसिरहेको थिएँ। अब त मलाई चाहिँ एउटा अब क्रान्तिकारी हो मानिस हो भन्ने त थियो नि। विप्लव जो हुन्छ हाम्रो विप्लव, यो विप्लवजीको सम्पर्क भयो मेरो। विप्लवजीसँग सम्पर्क हुँदाखेरि अनि विप्लवजीले भन्नुभयो यसले सबले धोका दियो, पुनः हामीले चाहिँ स्टार्ट गर्नुपर्छ, हामीले फेरि गुरिल्ला
क्रान्ति गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ।
भनेर भने। अनि अब त एउटा स्पिरिट क्रान्तिकारी थियो, विप्लवतिर लागे। विप्लवतिर लागेर पुनः नेपालमा 3 पटक सशस्त्र सङ्घर्षको तयारी गर्ने, म बाहेक अरू 2 पटक, कोही 1 पटक, तर म 3 पटक लागेँ। विप्लवसँग लागिसकेपछि म कति साथी आज पनि साथी जेलमा छन्, त्यो पीडित छन्। अनि लागिसकेपछि विप्लव ओलीसँग उसले चाहिँ सम्बन्ध मैले घनिष्ठ सम्बन्ध देखेँ। उसले हेरेर यसो विचार गर्दाखेरि यसले पनि क्रान्ति गर्न सक्दैन, त्यसर्थ चाहिँ नि छाडिदिउँ, हामी सबैले छाडिदिउँ। छाडेर चाहिँ नि चुपैचाप बसेर चाहिँ म थिएँ बसिरहेको। बसिरहे जाँदाखेरि चाहिँ नि अब एकदम हेरे बसिरहेको थिएँ मैले। अब त त्यो कुनै न कुनै पोलिटिकल पार्टी, यो कम्युनिस्ट पार्टी त म त बस्नै पऱ्यो, म त जीवनसँग बितिसक्यो भनेपछि म चाहिँ तपाईँको यो आहुतिको जो कम्युनिस्ट पार्टी थियो त्यसमा चाहिँ नि लागेँ।
तर अहिले नेपालको राजनीति कस्तो देख्नु भएको छ अहिले?
यो यस हेर्नुहोस्, कम्युनिस्ट नैतिकताको भनेको चिजै रहिगएन। जुन हामीले जो गऱ्यौँ त्यो केही रहेन, सब लुट खसोट बेइमानी त्यो सब यिनीहरूले चाहिँ गरिरहेका छन्। सबै धन कमाउन लागे। लागिसकेपछि चाहिँ यो कम्युनिस्ट पार्टीलाई बर्बाद गरे। र यसै सिलसिलामा यो साथीहरू जो आए उनले के भने भने मैले ल सबैको तपाईँहरूको ठिक हो, आजदेखि म एउटा स्वतन्त्र एउटा कम्युनिस्टको रूपमा म छु, तर चाहिँ नि यो प्रचण्डको र ओली यो देश बेच्ने जो काम गर्यो, देशद्रोही गद्दारहरूको लाई चाहिँ त्यसको चाहिँ नि म कुनै पनि हालतमा सपोर्ट गर्दिनँ। तपाईँहरूमध्ये कोही छ भने यसो तपाईँ जानुहोस्, त्यसलाई चाहिँ बाहेक अरू जो कम्युनिस्टहरू छन् त्यसको लागि चाहिँ गार्जियनको रूपमा भन्नुहुन्छ भने मलाई एक्सेप्ट गरेँ भएर आज 2 दिन भयो त्यहाँदेखि म छोडेर चाहिँ एउटा न्युट्रल, कुनै पनि समूहमा नरहेको, पार्टीको स्ट्याम्प नलागेको स्वतन्त्र रूपमा म अहिले आज 2 दिन भयो भर्खर खोलेको।
अनि तपाईँ बिचमा पत्रकारिता पनि अब लगभग सुरुवात गर्नुभएको हो, यो कसरी संयोग कसरी भयो,
हो मैले समीक्षा पनि गरेको, अरू पनि हो।
कुन सालतिर हो यो?
यो त समीक्षा भन्ने पत्रिका छ नि, त्यसमा मैले गरेको समीक्षा।
त्यही त, कुन सालतिर गर्नुभएको
अब त्यो खोइ अहिले बिर्सेँ मैले, अब त साल त्यस्तो त छैन त गरेको हो। र त्यसमा मेरो चाहिँ यो मरेन के अरे उनको नाम, बहुत एकदम राम्रो सम्बन्ध थियो।
थियो? वीरेन्द्र शाह। वीरेन्द्र शाह।
उसले चाहिँ यो प्रथम पत्रकार हो भन्ने कुरा चाहिँ कसैले मानेको थिएन मलाई। र उसले चाहिँ जोडेर दिन्थ्यो, होइन यो प्रथम पत्रकार हो भन्ने कुरा चाहिँ उठाएको थियो। मैले यो तपाईँको कुरा हो, अब मैले म हुँ भने मैले भन्नु मिल्दैन, तपाईँहरूले चाहिँ त्यही हो भन्ने चाहिँ ठान्नुहुन्छ भने जे गर्नुहुन्छ। त्यो बिचरा मारिए, दुर्भाग्य छ के भन्छ होइन, त्यस्तो मलाई धेरै दुःख पुर्यायो। यो ठिक हो, यो कम्युनिस्टहरू यो माओवादीले नै मारेको हो। त्यो मार्दाखेरि चाहिँ नि त्यो मलाई जो धेरै त्यसलाई चोट पुर्यायो। तर के गर्ने मैले त्यो केही थिएन।
अहिले पनि लेखहरू लेख्नु भएको छ?
अहिले लेखहरू पहिले त थियो, पहिले विभिन्न लेखहरू हुन्थ्यो, तर म नेपालीमा होइन भोजपुरीमा लेखेको हो। यसको पनि विभिन्न उसमा जिकिर छ, जिकिर छ।
हजुर।
र त्यो मैले चाहिँ एउटा उसको गाना मैले लेखेको थिएँ कि शेरपान सरकार बैठल गदिया लगाई के मातृका के चेला मूलक मन्त्री बनाई के भने यो गाना गएकोमा त्यो चाहिँ सुप्रिम कोर्टमा मुकदमा पनि चलेको थियो मेरो
त्यो गानालाई लिएर।
त्यो गाना बयान गराउन थाल्यो आयो। अनि वकिलहरूले के भनेको थियो भने तपाईँले अलिकता पनि चुक्नुभयो भने यो तपाईँले चाहिँ राजकाज गाथगादीमा फस्ने डर छ, त्यस कारणले सिधा तपाईँ इन्कार गर्नुहोला भनेर भनेको थियो वकिलहरू। त अब कानुन दाउपेच त मान्नै पर्यो होइन। अनि त्यसोमा चाहिँ मैले के भयो भने होइन यो मैले लेखेको होइन, खोइ मेरो तिन सिकाइदियो त्यो वकिलले, यो तिन पुस्ते छैन भयो भने अब त प्रमाण त चाहियो, त्यो नाउँ भएर हुँदैन नि त्यो। अनि त्यसमा चाहिँ म बचेँ। यो त यो अरे गाछ गादी मुद्दामा मुद्दा चलेको मध्ये एउटा म पनि अरू पनि को को होला भन्न सकिनँ, तर धेरै कम होला यस्तो मानिसहरू छ, धेरै कम मान्छे छ। अब यो चाहिँ
के लेख्नु भएको थियो त्यो गाना गीतमा?
त्यो जो मातृकाको चेला मूलक भनेर भने नि, त्यो मातृकाजी प्रधानमन्त्री हुन्थ्यो त्यस बखत, मातृकाजी हुनुहुन्थ्यो, सिधा माथि चलेर त्यो त वकिलहरूको सल्लाहबाट चाहिँ गऱ्यो भने। अब अहिले चाहिँ त अब म एउटा चाहिँ मैले हिजो अस्ति आज 2 दिन भयो घोषित रूपमा अब म तपाईँ गार्जियन हो किन सर उ गर्नुहुन्छ, अब त्यही भनेर बस्नु भएन भने ठुल्ठुला पार्टीका उसले मलाई चाहिँ उ गरेको हो। अब म अहिले चाहिँ बसेको छु बस। अबदेखि म कुनै पनि पार्टीको छाप पहिले थियो, अहिले अब कुनै पार्टीमा पनि छैन म।
अहिले नेपालको अवस्था कस्तो हेर्नु भएको छ?
यो त खतम बर्बाद छ, देशलाई बर्बाद दिन लुटिदिए। लुट्न दुर्भाग्य के छ भने कम्युनिस्टहरूले लुटे बढी, कङ्ग्रेसहरू लुटेरा थियो हामी मान्छौँ, तिनीहरू पनि लुटेरा भए, तिनीहरू भए। त्यो दिन त एकदम घृणा हुन्छ। अब त कति साथीले भन्न पनि पाए, ती कम्युनिस्टहरूले पनि आएर के भन्यो भने कतिले यो तपाईँको यो अब यो कम्युनिस्ट पार्टी नै नराखेर अरू पनि कुनै पार्टीको नाम राखेर खोल्ने कि भनेर मसँग भने यस सिलसिलामा मैले हेर्नुहोस् त्यो साहस मेरोमा छैन, नयाँ पार्टी मेरो उमेर पनि छैन, तर चाहिँ नि जो कम्युनिस्टहरूले चाहिँ जो गरे घृणित काम, देश बेच्ने काम, त्यो चाहिँ धेरै नराम्रो भयो भनेर भने त्यो अरू साथीहरूलाई पनि भने हेर्नुहोस् मैले चाहिँ यो प्रचण्ड त कम्युनिस्ट पार्टीको हो भए तापनि यो प्रचण्ड र चाहिने ओलीहरूको सम्बन्धमा चाहिने म एकदम यिनीहरूको कुकृतिको बारेमा यदि कोही साथीहरू हुनुहुन्छ भने यसबारेमा चर्चा नगर्नुहोस्। म त उही त्यो स्ट्यान्ड हो, यिनीहरूको चाहिँ देश बर्बाद गर्ने लुट्ने जो काम गरेको छ यसबारेमा चाहिँ मसँग कोही साथी हुनुहुन्छ सम्झौता परस कोही छ भने त्यो मसँग कुरा गरे हुन्छ।
तर तपाईँ पनि त्यो बखतमा मानौ त्यस्तो सम्झौता जस्तै गरेको भए कुनै सम्झौताहरू, आज त तपाईँ पनि कुनै प्रमुख पदमा या कतै हुनुहुन्थ्यो होला, तर किन जानु भएन त्यहाँ?
यसो छ, मलाई चाहिँ त यो पोलिटिकल सफरमा पनि महाराज धेराले जो दिएको थियो नि बाटेको, त्यसमा मलाई पनि त्यो जो 3 बिघा 4 बिघा कति दिएको थियो त्यसमा मलाई पनि दिएको हो, मैले लिइनँ। मैले भने राजनीति मैले मुआब्जा लिन म चाहिन्न, मलाई चाहिन्न त्यो पैसा भनेर यो सिधा मैले इन्कार गरेँ।
अहिलेका जुन दलहरू कम्युनिस्ट दलहरूबाट कुनै त्यस्तो मतलब अफरहरू आयो कि आएन तपाईँले?
अब त्यो नाम भन्न हुँदैन, तर दलबाट चाहिँ अफर आएको हो, त्यो पनि मैले अब कति कति 10 लाख 15 लाख 20 लाख यी सब यिनीहरूले बाँटे के के गरे सबलाई थाहा छ, आफ्नो कार्यकर्ता पाले। त मसँग अप्रत्यक्ष रूपमा डराए, त मसँग डराए नि, यस्तो कुरा गर्नु माने झपार दियो भने के गर्नु भन्ने त्यो त उनीहरूलाई डर थियो। अनि डराए डराए कुरा गर्थे, घुमाउरो पारामा चाहिँ भनेको। मैले भने यो सब कुरा नगर्नुहोस् भनेर।
तपाईँको स्वास्थ्य अवस्थाको बारेमा कुरा गरौँ, यसमा कसैले सहयोग या कुनै अब राजनीतिक दलहरूबाट केही उपचारको लागि?
होइन, यसो छ, सहयोग गर्न खोजेको, सहयोग गर्न खोजेँ।
हजुर।
अन्त मैले के भने भने चाहिँ मेरो चाहिँ आर्थिक स्थिति अहिले चाहिँ त्यस्तो छैन सहयोग लिने। म मेरो आफै मेरो नाति अमेरिकामा डक्टर छ, नातिनी बुहारी त्यहाँ छ, ऊ त लाखौँ महिनाको कमाइरहेको छन्। मलाई त केही घटेको त कुरै छैन, अभाव भन्ने चिजै मैले अब थाहा छैन मलाई। त्यस कारणले चाहिँ अभाव भए पनि नलिएको मैले अब अहिले त झन् कुरै आएन। मैले ए ट्रिटमेन्टमा सहयोग गर्न खोजे पनि मैले सहयोग लिइनँ।
अहिले हेर्ने हो भने अहिलेका जति पनि अब ठुला नेताहरू अहिले पनि अब राज्यको दोहन गरेर उपचार गराइराखेका छन्।
यो सिक्नु पर्ने त हामीहरू जस्तो मानिस हो छ। यो एउटा शानदारजी हुनुहुन्छ नेवार, उहाँ सब लेखक हुनु, बाल साहित्यकार हुनु, उनलाई पनि सहयोग दिँदाखेरि उहाँले पनि भन्नुभयो के भने म सहयोग लिन्न भन्ने। यस्ता यस्ता धेरै छन् कुरा। अब मैले मेरो आफ्नो पनि, अब मेरो उसमा मेरो आफ्नो लाइफमा पनि सिम्पल लिभिङ भन्ने सिद्धान्त, हायर थिङ्किङ भन्ने सिद्धान्त हो। यो हिजो अस्तिदेखि नै मैले यो ओढ्ने जो छ नि, ओढ्ने चाहिने यो जसलाई विभारा भन्छ हाम्रो भोजपुरीमा, त्यो ओढेको हो। अति जाडो भएको हुनाले नभए चाहिँ कम्बल ओढेर चाहिने, कम्बल अब ओढ्ने बस्ने सिम्पल। अब लुगा लाउँदाखेरि मेरो फिलिङ जो हो, एन्टी कम्युनिस्ट नहोस्, सर्वहारा विरोधी नहोस् भन्नको लागि फाटेको लुगा लाउने, विदाउट चप्पल लाउने, बिना जुत्ताको हिँड्ने, यो वर्गीय हाम्रो जो छ नि सर्वहारा वर्गको चाहिँ क्यारेक्टरलाई हेरेर म चाहिँ आजसम्म पालन गरेको छु मैले। तर केही साथी अब यसो पनि देखा परे अहिले चाहिँ नौजवानहरू, उसले के भन्छ भने नेताजी अब त बात पुरान हो गएल, अपने से अठगुना निमन कपड़ा घड़ी 400 मजदूर कमाए वाला अब तो पहनता अपने यही कपड़ा पहना तो पतियारे ये तो मर जाई भयो भनो, मरने दो। हम लाल बहादुर शास्त्री जी है, राजेंद्र जी है, हम या उसे राष्ट्रपति, ऐसे ऐसे जो थे बस वही हम। मेरो अब नेतृत्व दिएर हिँड्ने मेरो उमेरै छैन, अब उमेर छैन। अनि त्यस कारणले तपाईँको नयाँ जेनेरेसनलाई चाहिँ सबै सुपुर्द गरेर म चाहिँ जबसम्म बाँच्छु तबसम्म बाँच्छु। एउटा चाहिँ कम्युनिस्ट, तर कुनै पनि पार्टीमा नरहेको कम्युनिस्टको रूपमा चित्रित गर्नु होला मलाई। एकदम अब कुनै पनि पार्टीमा म छैन, तर कम्युनिस्ट हो, माओवादी हुँ, बस यही हो मेरो आखिरी कम्युनिस्ट हो।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद छ।